कङ्ग्रेचुलेसन टिम नेपाल। आज नेपाल र युएई को खेल चेन्नईमा भएको थियो। आइसिसी टी20 वर्ल्ड कपको आधिकारिक अभ्यास खेल स्वरूप आज यी दुई टोली आम्ने सामने भएका हुन्। आज भएको खेलमा टस जितेको नेपालले पहिला बलिङ गर्ने निर्णय गर्छ र युएई को हातमा ब्याट थमाइदिन्छ र 20 ओभर ब्याटिङ गर्दै युएईले 6 विकेटको नोक्सानीमा 145 रन बनाउँदै नेपाल सामु 146 रनको टार्गेट पेश गर्छ। जवाफी ब्याटिङमा आएको नेपालले 17 ओभर ब्याटिङ गर्दै 3 विकेटको नोक्सानीमा 148 रन बनाउँदै 7 विकेटको शानदार जित दर्ता गर्छ 18 बल बाँकी छँदा। आज भएको खेलमा युएईलाई सुरुवाती क्रमबाट नै दबावमा राखेको नेपालले अन्तिम डेथ ओभरमा भने युएईले शानदार ब्याटिङ गर्दाखेरि 145 रनसम्म पुग्न सकेको थियो। र आजको खेलमा क्याप्टेन रोहित कुमार पौडेलले 6 जना नेपाली बलरहरूलाई युज गरेका थिए भनेदेखि जसमा करण केसीले 3 ओभर बलिङ गर्दै 26 रन खर्चिएर महत्त्वपूर्ण 2 विकेट लिएका थिए र त्यसै गरी शेर मल्लले 4 ओभर बलिङ गर्दाखेरि 27 रन खर्चिएर कुनै पनि विकेट लिन सकेका थिएनन् भनेदेखि उनको इकोनोमी 6.75 एकदमै राम्रो थियो। र त्यसै गरी नन्दन यादवले पनि 4 ओभर बलिङ गर्दाखेरि 31 रन खर्चिएका थिए भनेदेखि उनले पनि कुनै पनि विकेट लिन भने सकेनन्। त्यसै गरी सोमपाल कामीले 2 ओभर बलिङ गर्दाखेरि 25 रन खर्चिएका थिए भनेदेखि उनी पनि आज विकेट विहीन थिए। र सन्दीप लामिछानेले भने 4 ओभर बलिङ गर्दाखेरि 24 रन खर्चिएर 2 विकेट चड्काइदिएका थिए। र त्यसै गरी दिपेन्द्र सिंह ऐरीले 3 ओभर बलिङ गर्दाखेरि 12 रन खर्चिएर 1 विकेट लिएका थिए भनेदेखि सबैभन्दा राम्रो इकोनोमी आज दिपेन्द्र सिंह ऐरीको नै थियो, 4। यो त थियो नेपाली बलरहरूको प्रदर्शन भनेदेखि अब नेपाली ब्याट्सम्यानहरूको प्रदर्शन चाहिँ कस्तो रह्यो भन्ने कुरा म तपाईँहरूलाई भन्न गइरहेको छु। ओपनिङमा आएका थिए कुशल भुर्तेल र आसिफ शेख। कुशल भुर्तेलले 9 बल खेल्दाखेरि 1 चौका हिर्काएका थिए भनेदेखि उनी 8 रन बनाउँदै पवेलियनको बाटो फर्किनु पर्यो। त्यसै गरी आसिफ शेख पनि 6 बल खेलेर 1 छक्काको मद्दतले 8 रन बनाउँदै पवेलियनको बाटो फर्किनु पर्यो। र त्यसै गरी रोहित कुमार पौडेलले भनेदेखि 19 बल खेलेर 1 चौकाको मद्दतले 16 रन नेपाली टिमको खातामा जोडिदिएका थिए। र यी 3 ब्याट्सम्यानहरू कम रनमा नै आउट भएपछि क्रिजमा आएका थिए दिपेन्द्र सिंह ऐरी र आरिफ शेख। र आज दिपेन्द्र सिंह ऐरी र आरिफ शेखले शानदार ब्याटिङ गरेका छन्। दिपेन्द्र सिंह ऐरीले 31 बल खेल्दै 4 चौका र 1 छक्काको मद्दतले 50 रन हिर्काउँदै अर्धशतक पुरा गरेर 161को स्ट्राइक रेटमा ब्याटिङ गरेका थिए भने आरिफ शेखले पनि not out रहँदै 37 बल खेल्दाखेरि 8 चौका र 2 छक्काको मद्दतले 61 रन खेल्दै 164.86 स्ट्राइक रेटमा ब्याटिङ गरेका थिए। तपाईँहरूलाई समग्र रूपमा हेर्दाखेरि आज नेपाली टिमको प्रदर्शन कस्तो लाग्यो कमेन्ट गर्न भने नभुल्नुहोला। र आगामी नेपाली क्रिकेट टोलीको खेलहरूको जानकारी लिनको लागि यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।